दर्शकबिन, सुर्खेतमा पूर्व नेपाल आर्मीले आफ्नै श्रीमतीको विवश हत्या गरेको समाचार यति बेला बाहिरिएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 13 कराईखोला स्थानीय 42 वर्षीय दानसिंह थारा मगरले 39 वर्षीय रविनाथ थारा मगरको चि र्पटले हानेर विवश हत्या गरेका छन्। यो घटना बुझ्नलाई हामी यति बेला घटनास्थलमा आइपुगेका छौँ। घर परिवार शोकमा भएको कारणले घर परिवारले बोल्न मानेका छैनन्। यही घटनाको विषयमा हामीले यहाँका स्थानीयसँग कुराकानी गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँको मनमा लागेको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला।
मेरो रेशम बहादुर हुन्छ मगर हो।
कति बजे थाहा पाउनुभयो घटना घटेको?
मैले राति 2 बजे सालाले फोन गरेको, मैले चाहिँ म घरमा सुतिरहेको थिएँ। राति 2 बजे मलाई फोन आयो। त्यहाँबाट फोन आयो होइन, यो घरबाट, यो होइन, मेरो माइती घर माथि हो, यो चाहिँ जेठानको घर हो।
विदेशबाट? हजुर
मेरो 15 नम्बर वडा पर्छ, रतु पारेगाउँ।
हजुर।
म चाहिँ राति फोन आएपछि चाहिँ एक्कासी के भन्नुभयो सालाले भन्नुहुन्छ भनेपछि मेरो चाहिँ दाइले चाहिँ भाउजूलाई चाहिँ मार्यो भन्ने चाहिँ यति मलाई चाहिँ खबर आयो। आएपछि चाहिँ म चाहिँ हतार हतार जुरुको उठेर बाहिर आएँ। त्यहाँ आएपछि चाहिँ मेरो श्रीमतीहरू मेरो छोरी रुन थाल्यो। रुन थालेपछि नरु नरु भनेपछि त्यसपछि मलाई
मृतक रबिना हजुरको आफ्नो दिदी हो?
मेरो जेठानी दिदी हुनुहुन्छ, हजुर मेरो जेठानी दिदी हुनुहुन्छ, जेठा।
ए जेठानी दिदी, हजुर।
अनि मेरो 3 भाइ हुनुहुन्छ होइन, जेठान साला, एक भाइ जेठान अनि 2 भाइ साला। ठुलो जेठान आर्मी हुनुहुन्थ्यो, पेन्सन रिटायर्डवाला उहाँ नै हो, दानसिंह ठाडा। अनि सुरेश ठाडा लामनाडा बस्नुहुन्छ, अनि देवकुमार ठाडा जिल्ला प्रशासनमा जागिर खानुहुन्छ।
हजुर।
म चाहिँ अलिकता टाढै छु भनौँ, खोला पारी 15 नम्बर वडा छु।
भनेपछि 2 बजे हजुर पुगिसक्नु भएको थियो।
नै मलाई 2 बजे फोन आयो, म मेरो दाइ घर यस्तो घटना घट्यो भनेर चाहिँ मलाई फोन गर्नुभयो सालाले।
हजुर।
त्यहाँपछि हराङ फराङ भयौँ, भएपछि चाहिँ हामी चाहिँ राति 4 बजे उठेर त्यहाँबाट हिँडेर यहाँ आउँदाखेरि लगभग 7 बजे हुन्थ्यो।
के देख्नुभयो, अवस्था के कस्तो थियो यहाँ?
यहाँ आउँदाखेरि चाहिँ मैले केही पनि देखेन। यहाँ लास उठाउने कार्यक्रम चलिरहेको थियो। म सिधै भित्र गएँ। भित्र गएर आउने बित्तिकै सट्ट चाहिँ त्यहाँ लास पुर्याइसक्नु भएको थियो। त्यहाँबाट सरसर म हेर्छु, पुलिसहरूले त्यहाँबाट मेरो चाहिँ जेठानी दिदीहरू हुन्छ, म चाहिँ हेर्छु एक फेर म मेरो दिदीलाई हेर्छु भन्दाखेरि सट्ट चाहिँ ऊ देखाइदिनु भयो, हेर्नुहोस् भनेर चाहिँ कपडा उगाएर देखाउँदाखेरि अब यहाँनिर चाहिँ चोट लागेको देखेँ, अरू अनि यतातिर रगताल भएको देखेँ, अरू मैले केही पनि देखेन सर।
यो के कारणले चाहिँ अब यो दानसिंहले चाहिँ श्रीमतीको
त्यो म केही भन्न सक्दैन सर। अब त्यो झैझगडा अब माइतीको घरमा भएको अब चेलीबेटीलाई के थाहा होइन।
झैझगडा हुने,
अब के अब घरमा केही भाव आउँदो के हुँदो, अब मलाई के त अब
उहाँको माइती कता हो?
उहाँको माइती यता कालटाँडी पर्छ।
कालटाँडीमा।
हजुर, कालटाँडी भन्छ राकटाँडी भन्छ दिदी, कालटाँडी गाको छोरी हुनुहुन्छ।
छोराहरू
छोरा एउटा उहाँ दुबई छ, अनि जेठी छोरी उहाँ जापान छ, अनि माइली छोरी उहीँ पोलतिर छ।
जेठानले यो तपाईँको डिप्रेसनको औषधि पनि खानुहुन्थ्यो भन्ने कुराहरू चाहिँ आमाले गर्नुभएको छ, खास के हो?
खानुहुन्थ्यो अरे भन्ने कुरो चाहिँ मैले पनि सुनेको छु।
अचानक घटना घट्यो।
अचानक घटना घट्यो, अब के भनौँ र।
के छ त्यहाँ, के के प्रयोग भएको छ? काठहरू, चिरपट?
अब त्यसमा चाहिँ मैले चाहिँ देखेको त्यो खाटको खुट्टा जस्तै रन्दा लगाएर 4 पाटे ठ्याक्क चाहिँ बनाएको थियो, यति लामो थियो।
हजुर।
पुलिसले त्यही देखाउनु भएको थियो, पुलिसहरूले त्यही देखाउनु भएको थियो, त्यो यहीले हानेर हो भने चाहिँ मैले चाहिँ त्यति देखेको पनि। यतापट्टि कोठामा हल कोठा छ यहाँ, त्यही कोठामा चाहिँ त्यही देखेको, त्यो ठ्याक्क चाहिँ त्यसमा चाहिँ रगत मैले देखेको।
यहाँभित्र ब्लडहरू सबै त्यस्तै छ कि सफा भएर सक्यो?
हजुर, यताभित्र कोठा भन्नुभयो जो हानेको ठाउँमा त्यो त्यस्तै छ। मलाई चाहिँ पुलिसहरूले के भन्नुभयो भनेपछि ल तपाईँले चाहिँ यो कोठा बन्द गर्नुहोस्, आउनुहोस् भित्र चाहिँ तपाईँले चाहिँ हेर्नुलाई भनेपछि मैले चाहिँ लक गर्ने, पत्रकार आउँदा पनि मैले चाहिँ खोलिदिने, बन्द गरिदिने, भित्र लगेर चाहिँ देखाइदिने, सबै मैले चाहिँ गरेको छु।
यसो के छ देखाउन मिल्छ कोठा?
मिल्छ सर, एकछिन चाबी मसित अहिले छैन, भँदैन कतिजना हो भँदैन सिधै छ, एकछिन है त, एकछिन।